वर्ल्ड 2018 को प्रतिस्पर्धामा रहेकी श्रृंखला हेड टु हेड च्यालेन्जको टप 20मा छनौट भएकी हुन्। अब उनी टप 10को लागि तयारीमा छिन्। टप 20मा छनौट भएपछि श्रृंखलाले एक भिडियो सन्देश जारी गरेर भोट गर्ने सबैलाई धन्यवाद दिएकी छिन्।
नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I make you proud, I promise you. Thank you so much. Thank you so so much.
Multimedia अवार्डका लागि टप 8सम्म भोट गर्न सक्ने भएकाले अझ धेरै भोट दिन पनि आग्रह गरेकी छिन्। हेड टु हेड च्यालेन्ज प्रतिस्पर्धामा टप 10मा आउनका लागि अब एउटा प्रेजेन्टेसन दिनुपर्ने बताउँदै श्रृंखलाले आफू त्यसका लागि तयारी अवस्थामा रहेको जानकारी दिएकी छन्।
मायाले साथले र भोट्सहरूले म अहिले हेड टु हेड च्यालेन्जको टप 20मा क्वालिफाई भएँ। अब टप 10को लागि मैले एउटा प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। त्यसको लागि म पूर्ण रूपमा तयार छु। विश्वास गरिदिनु भएकोमा र माया गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद।
उनलाई मिस वर्ल्ड दावेदार पनि मानिएको छ। उनी नेपालसँगै भारत, पाकिस्तान, म्यानमार लगायत अन्य देशमा चर्चित बनेकी छिन्। उनले अहिलेसम्म सबैभन्दा बढी भोट पाएकी छिन्। मल्टिमिडिया अवार्डको दावेदारमा उनी सबैभन्दा अगाडि छिन्।
मल्टिमिडिया अवार्ड अझै बाँकी छ, त्यसैले भोट गर्न नछोड्नु होला। डिसेम्बर 8सम्म भोट गर्न पाइन्छ मल्टिमिडिया अवार्डको लागि। Thank you, thank you so much. This is for you, Nepal.
सानैदेखि पढाइमा अब्बल श्रृंखला इन्जिनियरिङकी विद्यार्थी हुन्। उनी सामाजिक काम र पर्यटनमा पनि उत्तिकै रुचि राख्छिन्। श्रृंखला राजनीतिक परिवारबाट आएकी हुन्। उनका बाबु विरोध खतिवडा मकवानपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा चुनिएका एमालेका सांसद हुन्। त्यस्तै उनकी आमा मोनु सिग्देल नेकपा एमाले मकवानपुरकी जिल्ला अध्यक्ष हुन्। उनका हजुरबा बद्रीप्रसाद खतिवडा पनि पूर्व राजनीतिज्ञ हुन्। उनी यो पटक मिस वर्ल्ड नेपालले जित्ने दावी गर्छन्। आफ्नो नातिनी सानैदेखि हरेक क्षेत्रमा अब्बल रहेकाले यो पटकको मिस वर्ल्ड श्रृंखलाले नै जित्ने विश्वास रहेको उनी बताउँछन्।
नमस्ते नेपाल, म हेड टु हेड च्यालेन्जको टप 20को लागि क्वालिफाई भएको छु। यो सबै हजुरहरूको कारणले हो। This is for you, Nepal. I make you proud, I promise you. Thank you so much. Thank you so so much. मायाले साथले र भोट्सहरूले म अहिले हेड टु हेड च्यालेन्जको टप 20मा क्वालिफाई भएँ। अब टप 10को लागि मैले एउटा प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। त्यसको लागि म पूर्ण रूपमा तयार छु। विश्वास गरिदिनु भएकोमा र माया गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। र मल्टिमिडिया अवार्ड अझै बाँकी छ, त्यसैले भोट गर्न नछोड्नु होला। डिसेम्बर 8सम्म भोट गर्न पाइन्छ मल्टिमिडिया अवार्डको लागि। Thank you, thank you so much. This is for you, Nepal.
चीनमा भइरहेको प्रतियोगिताको भोटिङमा नेपाली चेली श्रृंखलाले सबै प्रतिस्पर्धीहरूलाई पछि पार्दै अघि बढिरहेको तथ्य सार्वजनिक भएको छ। स्रोतका अनुसार उनी भोटिङमा पहिलो नम्बरमा छिन्। विश्वका 121 देशका सुन्दरीहरूमध्ये श्रृंखला खतिवडाको अहिलेसम्मको सफलता लोभलाग्दो छ। अहिलेसम्मको अवस्था हेर्दा उनले टप 10 प्रतियोगीको रूपमा आफूलाई उभ्याइसकेको अड्कल गर्न थालिएको छ। प्रतियोगिताको दौरानमा उनले सहभागी र उपस्थित सबैमाझ आफ्नो प्रभाव देखाउन सफल भइरहेकी छिन्। खतिवडा प्रदेश 3 को हेटौँडामा 1995 नोभेम्बर 3 मा जन्मिएकी हुन्। उनी सानैदेखि राजनीतिक माहौलमा नै हुर्किइन्, अर्थात् उनको बुबा आमा नै राजनीतिमा आबद्ध छन्। उनका बुबा विरोध खतिवडा मकवानपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा चुनिएका एमाले सांसद हुन्। त्यस्तै उनकी आमा मुनु सिग्देल नेकपा एमाले मकवानपुरको जिल्ला अध्यक्ष हुन्। श्रृंखलाले एसएलसी लेभल हेटौँडाबाट नै पुरा गरिन्। उनी इन्जिनियरिङको विद्यार्थी समेत हुन्। उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट आर्किटेक्ट अध्ययन गरेकी हुन्। 5 फिट 7 इन्च अग्ली श्रृंखला कलेज टप्पर समेत रहेकी छिन्। कम्युनिस्ट परिवारमा जन्मिएर ग्ल्यामरस क्षेत्रमा प्रवेश गरेकी उनी यही कारण पनि चर्चामा रहेकी छिन्।
उनले प्रतियोगितामा उपस्थित विभिन्न देशका सुन्दरीहरूलाई नेपाली भाषा बोल्न सिकाउने, नेपाली गीत गाउन लगाउने जस्ता कार्यहरू गरेर नेपालको संस्कृति आदान प्रदान गरिरहेकी छिन्। त्यही कुरालाई उनले सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राममा राखेर सेयर गरिरहेकी छिन्। उनलाई नेपालीले मात्र नभएर अन्य देशका नागरिकहरूले समेत सपोर्ट गरिरहेको बताइन्छ। श्रृङ्खला खतिवडालाई यसरी भोट गर्न सकिन्छ। सुरुमा तपाईँको मोबाइल मोबिस्टार एप डाउनलोड गर्नुहोस्। मोबिस्टार एप कुनै सामाजिक सञ्जाल फेसबुक वा गुगल मार्फत लगइन गर्नुहोस् र अङ्ग्रेजीमा श्रृङ्खला खतिवडा लेखेर सामाजिक सञ्जालमा सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईँले श्रृङ्खला लेखेको एउटा प्रोफाइल देख्नुहुन्छ। त्यसपछि त्यहाँ निलो टिक लेखेको उनको नाम देख्नुहुनेछ। त्यहाँ गएर तपाईँले श्रृङ्खलालाई फलो गर्नुपर्ने हुन्छ। उनको पोस्टहरूमा दायाँ र बायाँ स्वाइप गरेपछि यस देखाउँछ। त्यसपछि मात्र त्यो भोटको रूपमा गणना हुनेछ। नयाँ अपडेटहरूको लागि भने उनको प्रोफाइल दैनिक हेर्नुपर्ने हुन्छ। साथै उनको हरेक पोस्टहरूमा कमेन्ट गर्नुपर्ने हुन्छ। फेयर कमेन्टहरू मात्र भोटिङमा गणना गरिनेछ। उनको पोस्टमा गरिएको स्वाइप र कमेन्ट भोटको रूपमा गनिनेछ। श्रृङ्खलाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा भोट गर्ने तरिका उल्लेख गर्दै आफूलाई धेरैभन्दा धेरै भोट गर्न आग्रह गरेकी छिन्। उनी नेपालको 24औं मिस नेपाल हुन्। खतिवडा मिस नेपाल 2018मा 24जना प्रतिस्पर्धीहरूलाई उछिनेर मिस नेपालको ताज पहिरिन सफल भएकी थिइन्। श्रृङ्खला खतिवडाको मिस वर्ल्ड 2018को लागि बनाइएको इन्ट्रोडक्सन भिडियो अहिले सामाजिक सञ्जाल युट्युबमा निकै रुचाइएको पाइन्छ। सो भिडियो अपलोड गरिएको एक दिनमै उक्त भिडियोलाई 8,56,000 भन्दा बढीले हेरेका थिए। उनको यो भिडियोलाई लिएर अहिले उनको निकै तारिफ भइरहेको छ। श्रृङ्खलालाई भोटको माध्यमबाट यसरी जिताउन सकिन्छ।
What three important tasks need to be performed to make prosperous Nepal and happy Nepali? I'll read the question out to you in Nepali as well. समृद्ध नेपाल, सुखी नेपाली हुनको लागि तीन महत्त्वपूर्ण काम के गर्नु पर्ला?
Thank you for the question. Good evening, everyone. I believe that there is a lot that needs to be done to make our country a developed one. However, if I have to think of or mention three major changes that can happen, the first I would say is we need to change the bureaucratic system of our country that is so corrupted from the grassroots level to the top. The second thing that I would like to change is I would like to empower the youth. Youth having the majority of the population of our country can bring big changes if we try to. If youth bring their hands together to make our country prosperous, if we lead our country with vision, if we become job creators, if we become visionaries, and if we create employment opportunities by ourselves, by trusting the government, that will be the second thing that I will do. The third thing would definitely be we all Nepalese need to trust in ourselves. It's like a ripple effect of positivity. If one person makes a big change, it's like a drop in the ocean that spreads out to the thousands of miles and brings the positivity to the nation. I believe that we all when join hands together and believe that we can bring big changes. So yes, the first thing that I would do was change the corrupted bureaucratic system. The second would be empower the youth, and the third would be believe in ourselves, because yes, we can. Thank you so much.
दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।